संस्थाको महासचिव, आजको कार्यक्रम सञ्चालक अमित सर र आज यस नेपाल घरबहाल उपभोक्ता मञ्च बाँकेको आठौँ स्थापना दिवसको कार्यक्रमको अध्यक्षता गरिरहेका हाम्रो संस्था नेपाल घरबहाल उपभोक्ता मञ्च बाँकेका अध्यक्ष जगबहादुर थारूज्यू, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका घरबहाल सरोकार महासङ्घ केन्द्रका उपाध्यक्ष श्री राहुल ढुङ्गेलज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू र भाडामा बस्ने सम्पूर्ण भाडा व्यवसायी साथीहरू, पत्रकार बन्धुहरू सम्पूर्णलाई म र मेरो संस्थाको तर्फबाट न्यानो अभिवादन भन्न चाहन्छु। आज नेपाल घरबहाल उपभोक्ता मञ्च बाँकेको आठौँ स्थापना दिवसमा आउनुभएका सम्पूर्ण साथीहरू, सम्पूर्ण व्यवसायीहरू, शुभचिन्तकहरू, म सम्पूर्णलाई सर्वप्रथम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले वास्तवमा आजको कार्यक्रममा हामीले स्थानीय सरकारलाई पनि बोलाएका थियौँ। यो हाम्रो घरबहालको कुनै पनि कार्यक्रमको प्राथमिकतामा हाम्रो स्थानीय सरकारको चाहिँ परेको छैन र उहाँहरूलाई कहिले पनि हाम्रो कार्यक्रममा बोलाउँदा उहाँ कहिले पनि आइदिनुहुन्न, उहाँहरूलाई कहिले फुर्सद हुन्न। हरेक कार्यक्रममा हामी बोलाउँछौँ, उहाँहरू आइदिनुहुन्न, अलिक हामीलाई दुःख लागेको छ। जे भए तापनि अब अन्य घरबहालको बारेमा, घरबहालका मुद्दाहरू, एजेन्डाको बारेमा हाम्रो प्रमुख अतिथि, हाम्रो संस्थाका अध्यक्षहरू सबै हुनुहुन्छ, उहाँले आफ्नो व्यक्त पनि गर्नुहुनेछ। त्यसै गरी हाम्रो एजेन्डालाई स्वीकार गरेर आउनुभएका विशिष्ट अतिथि, प्रमुख अतिथि, पत्रकार बन्धुहरू, सम्पूर्ण बुद्धिजीवी, व्यवसायी साथीहरू सम्पूर्णलाई हार्दिक स्वागत भन्दै म स्वागत मन्तव्य यहीँ व्यक्त गर्दछु। हस्त, धन्यवाद।